स्वर्ण जयन्ती समापन समारोह तथा 16औं त्रैवार्षिक महाधिवेशन भव्यताका साथ यहाँ शिवाजी राई समन्वय क्षेत्रमा समापन हुँदैछ। आज अन्तिम दिनको खुला सत्रमा असमको कर्मयोगी मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूले खुला सत्रलाई सम्बोधन गर्नुभयो। असमको गोर्खाहरूको विभिन्न कुराहरू हामीमाझ राख्नुभयो। आज यो 4 दिने कार्यसूचीमा असम नेपाली साहित्य सभाको नयाँ समिति गठन भएको छ, जसमा चिन्तामणि शर्माज्यू सभापति, इन्दुप्रभा देवी कार्यकारी सभापति र तिलक शर्माज्यू मूल सचिवको रूपमा, महासचिवको रूपमा चयन हुनुभएको छ। यो नवनिर्वाचित कार्य समितिलाई, असम नेपाली साहित्य सभाको कार्य समितिलाई म अभिनन्दन जनाउँदै 3 वर्ष कार्यकालको लागि म शुभकामना ज्ञापन गर्दछु। यो 4 दिने कार्यसूचीमा हामीले स्वागतकारिणी समितिको तर्फबाट जम्मै गोर्खा जात गोष्ठीको विभिन्न गोष्ठीहरूको सांस्कृतिक शोभायात्राको साथमा प्रदर्शनीको व्यवस्था मिलाएको थियौँ। बुक फेयरमा किताब पसलको व्यवस्थापनाहरू थियो र गोर्खाली जनजीवनले खाने विभिन्न परिकारहरू पनि यहाँ राखेको थियो। एउटा सम्पूर्ण एउटा असमीमा भनेको जस्तो उदुली मुदुली परिवेशमा असम नेपाली साहित्य सभाको यो स्वर्ण जयन्ती समारोह समापन भइरहेको छ। आज यो शोभायात्रामा प्राय असमको विभिन्न जात गोष्ठी मिलाएर असमियालाई जुन असमियामा जुन हामी भनिन्छ बारे रहनिया संस्कृति भनेर असम एउटा जुन फुलबारी भनिन्छ, यो फुलबारी आज यहाँ प्रदर्शन भयो। विभिन्न जात गोष्ठीले शोभायात्रामा भाग लिए तथा यो जुन 4 दिने कार्यसूची थियो, 6 तारिक बेलुकीबाट सुरु भएको आज 9 तारिक समापन हुँदैछ। अब रात्रिको बेला हामीलाई मनोरञ्जन दिलाउनुको निम्ति रोहित सुनार आउँदै हुनुहुन्छ, उहाँको साङ्गीतिक प्रस्तुति लिएर। र हिजोको राति हामीहरूको आद्यश्री उपाध्याय, नवजित नार्जरी, DID little मास्टर्सका विजेताहरू, उहाँहरूले दर्शकहरूलाई मन्त्रमुग्ध पार्नुभयो। ओभर एन्ड अल यदि हामी यो कार्यक्रमलाई हेर्नु भने भव्यताका साथ सफल भएको भन्नु सकिन्छ।